गल्छि त्रिशुली मैलुङ स्याफ्रुबेशी रसुवागढी सडक योजनाको काम सम्पन्न गर्नुपर्ने मिति नजिकिएसँगै योजनाले चासो देखाएको छ। 2073 मङ्सिर 7 गतेबाट सुरु भएको योजना 2076 मङ्सिरमा योजना निर्माण सम्पन्न भइसक्नुपर्नेछ। तर योजनाको काम भने भौतिकतर्फ 55 र वित्तीयतर्फ 40% मात्र सम्पन्न भएको छ। जग्गा अधिग्रहण तथा मुआब्जाको समस्या भएको बताउँदै सडक योजनाले छलफल गरेको हो। गल्छि त्रिशुली सडकलाई उत्तर जोड्ने प्रमुख व्यापारिक नाकाको रूपमा विकास गर्दै आएको छ। 2072 सालमा मन्त्री परिषदको निर्णय अनुसार फिडर रोड तोकेर केन्द्रबाट 15-15 मिटर सीमा कायम गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा तोकिएको थियो। छलफल कार्यक्रममा प्रदेशसभा सदस्य हिरानाथ खतिवड़ाले राष्ट्रले लिएको लक्ष्यलाई सानो तिनो समस्या देखाएर टार्न नहुने बताए। योजनामा देखिएको पिपलटारदेखि ढुङ्गेसम्मको मुआब्जा सम्बन्धी समस्याको सबै मिलेर समाधान गर्नुपर्ने उनको भनाइ छ।
हामी जनप्रतिनिधिहरूको तर्फबाट पनि सहजीकरण गर्ने हो, तर त्यो निर्णयको लागि सरकारले नै निर्णय गर्ने हो, त्यो सरकारको तहसम्म गरिराख्ने हो। विदुर नगरपालिकाले एउटा पहल गरेर प्रधानमन्त्री कहाँ यहाँको सडकको बारेमा जो जानकारी, मूलत पिपलटारदेखि ढुङ्गेसम्मको जानकारी जो गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यति त गर्नुभयो नि त तपाईँहरूले पनि नगरपालिकाको आफ्नो भूगोलको सन्दर्भमा यो सराहनीय कुरै हो। यसको मतलब फेरि हामी प्रदेशका सांसदहरू, सङ्घीय सांसदहरूको तर्फबाट प्रधानमन्त्रीलाई ध्यान आकर्षण भएको छैन भन्ने कुरा होइन। यो भौतिक पूर्वाधार मन्त्रालयलाई पनि कुरा भएको छ, प्रधानमन्त्रीलाई पनि यो जानकारी भएको छ।
सम्बन्धित सरोकारवाला पक्षहरू सबैलाई साथमा लिएर हिँड्न नसकेको, जनतालाई झुटो बोल्ने काम आयोजनाबाट भएको, सार्वजनिक सुनवाई नगरेको जस्ता आरोपहरू सडक आयोजनालाई लाग्दै आएको छ। आयोजना समयमा नै सम्पन्न गर्न सबै पक्ष मिलेर जानुपर्ने जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले बताए। जनताको सम्पत्तिमा धावा बोल्ने अधिकार सरकारलाई नभएको बताउँदै उनले जनताको जग्गा अधिग्रहण गर्दा मूल्य निर्धारण भए अनुसार नै मुआब्जा दिनुपर्ने बताए।
अब यो राजमार्ग बनिसकेपछि हाम्रो आर्थिक जीवनमा, हाम्रो सामाजिक जीवनमा केही परिवर्तन हुन्छ है भन्ने खालको कुराहरू एउटा सर्वसाधारणले पनि सोचिसकेको अवस्था हो। त्यसैले अब हामीले यसलाई बढी देश तमासै बिना सिँगार पटार गरेर यसलाई चाहिँ यो राष्ट्रिय गौरव यसो भनेर भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हिजोको अब सरकारहरूले नचाहिँदा काम गरेका त होइनन्, राम्रै काम गर्न खोजेका हो, तैपनि आफ्नो गच्छ अनुसार घाँटी हेरेर हड्डी निल्ने एउटा जमानामा कल्पना गरेका जुन एउटा विकासका रेखाहरू थिए, त्यो अहिलेको वर्तमान सरकारले पनि यसलाई अनुसरण गरेर यसको पछाडि अझ यसलाई बेटर कसरी गर्ने भनेर चाहिँ अगाडि गइरहेको अवस्थामा हामी अब सबै पक्ष, सबै राजनीतिक दल, सबै नागरिक समाज, हामी सबै प्रशासन, आयोजना, निर्माण पक्ष, हामी सबै मिलेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गराउनतिर लाग्नुपर्छ भन्ने हो।
अधिग्रहणमा पर्ने करिब 600 रोपनी जग्गाको 6 अर्बभन्दा बढी मुआब्जा रकम वितरण गर्न बाँकी छ। सडक आयोजनाको मुख्य चुनौती नै मुआब्जाको विषय भएको उनको भनाइ छ। कार्यक्रममा सहभागीहरूले आयोजनाको प्रमुख फेरिएसँगै मुआब्जा वितरण झनै चुनौती बनेको सरकारवालाहरूको भनाइ छ। समयमा नै काम नसकेर जनप्रतिनिधि र जनतालाई भ्रममा राखेको विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले बताए। आफ्नो दायित्व वहन नगरेर जनप्रतिनिधिलाई आरोप लगाउन नहुने पण्डितको भनाइ छ।
यो गौरवको आयोजना, राष्ट्रको प्राथमिकतामा रहेको आयोजनालाई यो भनिएको र गराइमा कतिसम्म त्यसलाई ढिलाइ हुने, यो 21 महिनामा सम्पन्न गर्ने आयोजना त्यो वर्किङ पिरियडको कति समय चाहिँ समय थप्न पाउने हो, यो कति सय पर्सेन्ट अगाडि बढ्ने भन्ने कुरामा हामीलाई अलिकति चासोको विषय हुन अब लागेको छ। 21 महिनाको समय सीमा, कामको प्रोग्रेस 55%। मलाई लाग्छ योभन्दा अगाडि सुबोध पोखरेलजीले आफ्नो कार्यकालमा जति प्रोग्रेस गर्नुभयो अनि अहिले नारायण दत्त भण्डारी यो आयोजनाको प्रमुख रूपमा आइरहनु भएको छ। निर्माण व्यवसायी उहाँ नै हुनुहुन्छ भने अहिलेको गति के हो हामी त्यो पनि खोज्न चाहन्छौँ। यो 3 महिनाको समीक्षा वा यसको प्रोग्रेसको रूपमा चाहिँ यो अन्तर्क्रियाको रूपमा कार्यक्रम गर्छु भनेर भन्नुभयो। सायद भोलिका दिनमा यसको प्रोग्रेस प्रगतिको रूपमा हामी सबैले जानकारीमा पाउन सकौँला।
सडक योजना कार्यालय र कन्ट्र्याक्टरको बीचमा द्वन्द्व चलेकै कारण योजनाको काम अगाडि नबढेको सरकारवालाहरूको भनाइ छ। तर योजना प्रमुख नारायण दत्त भण्डारीले योजना र कन्ट्र्याक्टरको बीचमा द्वन्द्व चलेको भनाइ गलत रहेको बताए। उनले छलफलमा उठेका सबै सुझावहरूलाई आफू आत्मसात गरेर अगाडि बढ्ने जानकारी दिए।
मैले पनि म आइसके पनि हाम्रो कन्ट्र्याक्टरलाई ल कुरा मिल्यो सुल्झ्यो काम गर्न जानुहोस् भनेर तिन तिन पटक पठाएँ मान्छे लेबर र मेसिनसहित, तर तिनै पटक फर्केर आयो। अनि वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्थ्यो भने तपाईँले मुआवजा निर्धारण गरिदिनु भएन अनि कसले दिन्छ जनताले भन्नु, हामीले मुआवजा निर्धारण तत्काल गरिदिइसक्यौँ। गर्दाखेरि पनि पछि चाहिँ होइन जनताले दिएन भन्नुहुन्छ। अब हामीले कसलाई चिन्ने जनता होइन, वडा सम्बन्धित वडा अध्यक्षलाई चिनेका छौँ, जनताले दिएन भन्नुहुन्छ, हामीले गर्न सक्यौँ। तिन पटकसम्म हामीले फर्क्यौँ। त्योभन्दा पहिला चाहिँ पुलिस प्रशासनै राखेर पनि काम गर्न खोजेको हो, त्यहाँ सकिएन। र अहिले पनि अब जनप्रतिनिधिहरूले भन्नुहुन्छ अब त्यस्तो पुलिस प्रशासन राख्नुहुन्छ भने त हामी अगाडि उभिनै पर्छ, त्यो हाम्रो दायित्व भन्नुहुन्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीलाई समस्या भएको छ। नभए अहिलेसम्म हामीले त्यहाँ थुप्रै कामहरू गर्थ्यौँ।
आयोजना सम्पन्न हुनुपर्ने मिति एकपटक सकिएर एक वर्ष थपिएको छ। थपिएको मिति समेत सकिन लाग्दा आयोजनाको प्रगति भने 55% मात्रै रहेको छ। सरोकार जिल्ला ब्युरो, नुवाकोट।